बाहिर निस्किसक्नु भएको छ र क्यालिफोर्निया र सुपा देउराली नमस्ते स्प्रिङ्सले मिलेर हामीले कार्यहरू गर्दै आएका छौँ। क्यालिफोर्नियाको पनि सेम नै हुनेछ र मेरो चाहिँ म भन्न चाहन्छु, यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय मनिषा सुवेदीज्यू, मञ्चमा आसीन तथा मञ्चभन्दा अगाडि रहनुभएका सम्पूर्ण आदरणीय लायन्स लिडरशिपहरूलाई मेरो फेरि पनि सन्ध्याकालीन नमस्कार तथा आभार व्यक्त गर्न चाहन्छु। यसका साथै विशेष विशेष धन्यवाद दिन चाहन्छु डिस्ट्रिक्ट 325 जी का क्लस्टर 5 अन्तर्गतका क्लस्टर चिफ मेरा अति नै आदरणीय गुरु लायन नारायण बहादुर छेत्रीज्यूलाई, जसले आजभन्दा 24 वर्ष अगाडि खुलेको club Lions Club of Kathmandu Namaste स्प्रिङ्सले sponsor गरेको क्लब 2 वर्ष अगाडि मात्र खुलेको लायन्स क्लब अफ काठमाडौँ सुपा देउराली क्लबमा मलाई भित्राएर विश्वकै नम्बर 1 सामाजिक क्षेत्र, जुन क्षेत्रमा आफूभन्दा कम भाग्यशाली मानिसलाई जहाँनिर जेको आवश्यकता पर्दछ त्यही ठाउँमा गएर सेवा गर्ने अवसर मिल्दछ। आदरणीय गुरुप्रति मेरो सदैव नमन छ। भनिन्छ जसरी कणकणमा भगवान छन् भने चाहिँ उहाँको नसा नसामा लायन्स छ। हुन त उहाँ विभिन्न संघ संस्थामा आबद्ध हुनुहुन्छ, तैपनि लायन्स प्रतिको उहाँको लगाव एकदम धेरै नै रहेको छ। उहाँले यो क्षेत्रमा 30 वर्ष बिताइरहँदा विगत 20 वर्षदेखि त मैले नै उहाँलाई निहालिरहेकी छु। उहाँको लगाव यो क्षेत्रमा कति छ भनेर जीवनको उतारचढावमा आइपुग्दा आगामी बाँकी जीवन पनि उहाँको यही सेवामा समर्पित रहनेछ। फेरि पनि आदरणीय गुरुप्रति मैले नमन गर्न चाहन्छु। मलाई लाग्छ भजन गाउने मुखहरूभन्दा सेवा गर्ने हातहरू कैयौँ गुणा महान हुन्छन्। मानव सेवा गर्नु भनेको सबैभन्दा सर्वोत्कृष्ट सेवा हो। यो सेवाभन्दा ठुलो विश्वमा अरू कुनै सेवा छैन। त्यसैले त मैले पनि मेरा र क्लबका साथ सदस्यहरूले विगत 2 वर्षदेखि देशका विभिन्न ठाउँमा गएर सेवा गर्दै आइरहेका छौँ। निस्वार्थ भावनामा रहेर यो संस्थाबाट व्यक्तिगत फाइदाको केही आशा र अपेक्षा नराखी मेरो व्यक्तिगत र क्लबको सामर्थ्य अनुसार इन्टरनेसनल डिस्ट्रिक्टको थिमलाई मान्यतामा राखेर हामी यो क्षेत्रमा अगाडि बढिरहेका छौँ। देशको विभिन्न ठाउँमा सेवा गर्ने क्रममा भित्र हृदयदेखि गरियो भने सबै मानिस मात्रै यो लाइन्समा, सबै धनी मानिस मात्रै यो लाइन्समा लाग्नुपर्छ भन्ने मलाई लाग्दैन। आफूले कमाएको 10% समाजलाई छुट्याउन सकियो, व्यक्तिगत तर्फबाट परिवारले मिलाउन सकियो र थोरै समय निकाल्न सकियो भने, आफूले निकाल्न सकियो भने यो क्षेत्रमा सेवा गरेर आफू पनि रमाउन सकिन्छ। सबैलाई सेवा गर्ने अवसर भगवानले पक्कै प्रदान गर्नुहुन्न सक्नुहुन्न। यदि सबैले प्रदान हुने थियो भने यी संस्थाहरू खोल्नुपर्ने आवश्यकता नै पर्ने थिएन। त्यसैले त जसलाई यो जुनीमा मानव सेवा गर्ने सामर्थ्य भगवानले दिएर पठाउनु भएको छ, समाजमा गएर यो सेवा गर्न पाउँदा आफूले आफूलाई धेरै नै भाग्यमानी ठान्नु पर्दछ भन्ने मेरो मान्यता रहेको छ। मैले पनि आफ्नो सामर्थ्यले भ्याएसम्म आफ्नै क्लब मार्फत जीवनको अन्तिम मोडसम्म यो क्षेत्रमा रहेर समाजलाई नै सेवा गर्ने, आफ्नो डिस्ट्रिक्टलाई नै सहयोग गर्ने मेरो प्रतिबद्धता रहेको छ। अन्त्यमा म पनि भर्खरै सिक्ने क्रममा रहेको हुनाले जानी नजानी गल्ती भएको भए, कसैलाई व्यक्तिगत रूपमा ठेस पुग्न गएको भए मलाई स्वीकार गरी क्षमा गरिदिन होला भन्दै हजुरहरू सम्पूर्णको मार्गदर्शन अनुसार निरन्तर यो सेवामा लागिरहने छु। विशेष धन्यवाद दिन चाहन्छु हाम्रा तिनैवटा क्लबको सिङ्गो परिवारलाई नै हजुरहरूको माया, ममता, साथ, सपोर्ट, हौसलाको म सदैव अपेक्षा राख्दछु। यसका साथै हामीले क्लबमा केही सर्भिसहरू पनि गरेका छौँ। क्लबमा सदस्य संख्या हामी 20 जना मात्रै। क्लबको board and regular monthly meeting प्रत्येक महिना गर्दै आएका छौँ। क्लबको डिस्ट्रिक्ट र मल्टिपल अन्तर्राष्ट्रिय शुल्क क्लियर गरेका छौँ। 1 जुलाईदेखि आज 14 अक्टोबर 2023 सम्म आइपुग्दा 5 पटक हामीले हङ्गेरी प्रोग्राम गरेका छौँ, एक पटक ट्रिपल एनिभर्सरी गरेका छौँ, दुई पटक क्लिनिनेस गरेका छौँ र अब आउने दिनमा पनि डिस्ट्रिक्ट र इन्टरनेसनल टिमभित्र रहेर सर्भिसलाई नै धेरै महत्व दिँदै हामी अगाडि बढ्नेछौँ। धन्यवाद। जय लायन बाग।